यो चाहिँ जग्गा होइन त,
चिलाउनेदेखि
चिलाउनीको बोट देखियो त। ल अनि यो
यो नि हो, तल्लो नि झन् तल्लो नि हो।
अनि किन त यो खेती नगरी त्यत्तिकै बाँझो राखेको हो र?
कमाउने मान्छे छैन
सरकारी त होइन नि। ए त्यही त।
पूर्व अनुसार नै छ, सल्लाह अनुसार गर्दैन सरकारी हो।
अनि त्यो सल्लाहगाडी चाहिँ सरकारी होइन त?
यहीदेखि मुनि आएर यो घरदेखि मुनि आएर यसो चारो पनि ट्याक्क छ कि
चार्लो पनि हो जग्गा चाहिँ।
तरकारी बारी सबै हो
होइन, त्योदेखि
त्योदेखि यता
यो आँपको बोट होइन, यो आँपको बोट पनि आयो होइन?
हो सबै
ऊ त्यो तरकारी लगाएको हो कि के हो त्यो पर?
त्यो साँझ अरे
त्यो साँध होइन? ए ल राम्रो रहेछ ल जग्गा चाहिँ। उतापट्टि घरहरू पनि रहेछ,
सबै ठाउँ देखिँदो रहेछ त। यो त हाइटमा कस्तो राम्रो ठाउँ रहेछ।
सबैतिर देखिने हाइटमा रहेछ होइन? तर त्यहाँ उतापट्टि चाहिँ घर रहेछ है। ल यस्तो मजाले मिलेको ठाउँमा।
बाख्रा पालन गर्ने उल्लो भने चाहिँ फाइदा हुन्छ।
यो त धादिङै पऱ्यो नि होइन? धुनीबेसी नै पऱ्यो। कति नम्बरबाट पऱ्यो?
3 नम्बर
3 नम्बरै पऱ्यो है। के ठाउँ भन्छ यसलाई?
यसलाई पवा गाउँ भन्छ, पवा गाउँ।
के अरे? पौवा गाउँ। पौवा गाउँ धुनीबेसी 3 नम्बर।
ढुङ्गै भन्दा नि हुन्छ।
साँझी अरे ल, यतादेखिबाट साँझै छुट्टिएको छ नि, त्योदेखिबाट यसरी उति चिलाउने पर्छ।
ए ल यतापट्टि तरकारी खेती भइरहेको रहेछ होइन, गर्नेको लागि धेरै छ
आफू रुख काट्न दिन्छ
वरिपरि।
आफूले किनेपछि काट्नु मिलिहाल्छ नि,
किन
मिल्छ मिल्छ।
आफूले
किन काट्नु यस्तो राम्रो रुख?
एउटै बनाउनु, डोजर ल्याएर लम्म तल
यस्तो राम्रो चाहिँ किन काट्नु पऱ्यो? यत्तिकै ठिक छ नि। सो पनि आइरहेछ, फल छ, खान पनि हुन्छ, आँप
शीतल पनि हुन्छ झन्।
काटेर बस्ने भए
शीतल पनि हुन्छ।
डोजर ल्याएर आफ्नो जति लाटो तानेर यता हाल्छु तल्ला हालेर एउटै बनाउँछु भने पनि पाइयो। यहाँ त कसो कसो कुरै छोड्नु नि।
जग्गा चाहिँ चार्लो पनि ठ्याक्कै भन्नुभयो नि त, ठ्याक्कै चार्लो पनि होइन।
यो त काठमाडौँतिर आएर हुन्छ, गर्ने भने चाहिँ पर्ने
कहाँको मान्छेहरू हो?
यो ढुङ्गामा पूजा गर्ने गरेको रहेछ।
त्यो त ठाउँ हेरेर
बाटो भए पनि राम्रो छ, यो चाहिँ कुनै पनि लाग्दैन
ठाउँ हेरेर हाल्ने
यो चाहिँ वरिपरिको एरिया यस्तो छ।
नि। यो त खन्न पऱ्यो भने नि घाँस
यो बाटो कहाँ जाने? यहीँसम्म हो?
हो, यहीँको लागि लिएर आएको
हामी आएको बाटो यो होइन त, गाडी आउँछ मजाले।
मजाले
ठिक छ ल, बाइकमा हामी आइयो, गाडी पनि आउँछ।
आउँछ। आनन्द ठाउँ चाहिँ यो हो ल। ट्याक्कै यो दुइटा बाबुट काटेर यहाँ घर बनाएर
आफूबाटै काट्नु पर्ने नि भन्ने जस्तो गर्दा यति वरिपरि बन्छ नि।
बोट काट्नु पर्दैन, बोट त्यत्तिकै राम्रो छ नि। यस्तो राम्रो बोट कहाँ काट्ने?
काठमाडौँ एउटा अलिकति
तलतिर सल्लाहगारी सार्वजनिक रहेछ होइन, सार्वजनिक सल्लाहगारी रहेछ होइन।
25 सालको ए बाख्रा पाल्ने हो भने त क्या यहाँबाट 300वटा बाख्रा पाल्यो नि बाघ आउँदैन लाग्दैन।
आउँदैन है।
कसरी पलाउला चाहियो सार्वजनिक नेपाल।
कति भने अरे भाउ चाहिँ?
यो मैले अस्ति नै भन्दा चाहिँ 18मा मलाई त्यहाँबाट पलाएर खाएर खा भनेको थिएँ।
25 लाख रुपियाँ रोपनीको, 4 रोपनी जग्गा। ल अरू कुराहरूको लागि चाहिँ हाम्रो सम्पर्क नम्बर डिस्क्रिप्सनमा छ, हेर्नुहोला र सम्पर्क गर्नुहोला, कमेन्ट पनि गर्न सक्नुहुन्छ है। जग्गा चाहिँ यस्तो छ ल, हाइटमा चारैतिर खुल्ला, एकदम मिलेको जग्गा।
सीतापारीबाट आधी घन्टाको बाटो हो, मोटामोटी 16 किलोमिटर सीतापारी हो। हजुर हजुर, एकदम टपमा हाइटमा सबै ठाउँ देखिन्छ, रमाइलो ठाउँ रहेछ। रोपनीको तपाईँको 20मा रोपनीको 20 लाखमा फाइनल, 4 रोपनी रहेछ, भित्रको 80 लाख। तपाईँलाई कति चाहिएको अरे काठमाडौँमा? जमिन त तपाईँको अब गाडीमा त 25-30 भनेको त के